सेप्टेम्बर महिनामा पनि हामीले अझै पनि गदवरीको बिरुवाहरू रेडी गरिरहेका छौँ र रेडी भएको बिरुवाहरूलाई रोप्ने क्रम चाहिँ अझै पनि जारी नै छ। यो भर्खर सरिसकेको गदवरी रोप्नुको निम्ति चाहिँ हामीले यहाँ 10 इन्चीको गमला लिएको छौँ, पोली ब्याग लिएको छौँ, जसमा चाहिँ ड्रेनिङ होल धेरै मात्रामा राखेका छौँ। यो बिरुवाहरूलाई रोप्नुको निम्ति चाहिँ हामीले यहाँ गार्डनको माटो एक भाग चलाएको छौँ, एक भाग चाहिँ हामीले सडेको गाईको मल चलाएको छौँ, साथै एक भाग चाहिँ सडिसकेको जङ्गली मल चलाएर चाहिँ यहाँ हामीले गदवरीको बिरुवा रोप्न लागेको छौँ। हामीले यहाँ जतिवटा पनि पट हामीलाई चाहिएको छ त्यो पटहरू चाहिँ हामीले भरिसकेका छौँ माटो मिश्रणले। अब यो माटो मिश्रण चाहिँ एकदमै सुक्खा छ, हामीले त्यसलाई सुक्खा जग्गामा राखेका थियौँ। त्यसै कारणले अब बिरुवा रोप्नु अगाडि चाहिँ पहिले यो माटो मिश्रणलाई हामीले मजाले भिजाइदिन्छौँ। योपालि चाहिँ दसैँ तिहार दुइटै छिटो छ र हामीले गदवरी चाहिँ यस्तो प्रकारले लगाएको छौँ कि अक्टोबरभित्रमा चाहिँ गदवरीहरू सबै फुलिसक्छ। त्यसको बादमा पनि गदवरीहरू फुलोस् भनेर चाहिँ हामीले गदवरीको जति पनि पिन्चिङ गरेको जुन चाहिँ भाग छ त्यो पिन्चिङ गरेको भागलाई चाहिँ हामीले कटिङको रूपमा चाहिँ सारेका थियौँ र यो रेडी भइसकेको छ। तपाईँले देखिरहनु भएको छ। प्रत्येक तपाईँले कटिङ उखालेर हेर्नुभयो भने यसमा रुटिङ एकदमै राम्रो भएको छ। यति बेला चाहिँ एकदमै फास्ट रुटिङ हुन्छ, साथै यसको रुटिङ सँगसँगै यसमा चाहिँ कोपिलाहरू पनि लाग्न थाल्छ। अहिले चाहिँ डे लेन्थ नै यस्तो छ, दिनको लम्बाइ नै यस्तो छ कि जसमा चाहिँ यसले चाहिँ अब कोपिलाहरू दिइहाल्छ। पहिला रोपेको गदवरीको फुलहरू फुलिसक्दा नसक्दा यो गदवरीहरू चाहिँ फुल्नुको निम्ति रेडी हुन्छ। त्यसै कारणले अब डिसेम्बरको अन्तसम्म पनि गदवरीको फुलको कमी चाहिँ गार्डनमा हुँदैन, गदवरीहरू चाहिँ फुलि नै रहेको हुन्छ डिसेम्बरसम्म पनि। त्यसपछि त विन्टर फ्लावरहरू आइहाल्छ र तपाईँहरूले जनवरी फेब्रुअरीसम्म पनि अलिअलि फुलहरू गदवरीको देख्न सक्नुहुन्छ योपालि चाहिँ। त्यसै कारणले हामीले अलिक ढिलोसम्म पनि गदवरीको बिरुवाहरू रेडी गरेर कटिङहरू ढिलोसम्म पनि राखेर रोपिरहेका छौँ र तपाईँहरूले पनि अझै पनि गदवरीको कटिङहरू रेडी गरेर रोप्न सक्नुहुन्छ। त्यस्तो ढिलो चाहिँ भएको छैन। यति बेला रोपेको कटिङहरू चाहिँ छिट्टो सर्छ, साथै फुल पनि यसमा चाहिँ छिटो फुल्छ। कटिङहरू एकदमै सजिलोसँगले सर्छ। तपाईँले मसिनो 3 इन्चीको कटिङ लिएर बलुवामा गाडिदिनु भयो भने पनि 15-20 दिनभित्रमा चाहिँ रेडी भएको हुन्छ। र यो कटिङहरू रोपिसकेर चाहिँ हामीले अझै कटिङहरू राख्नेछौँ, जो चाहिँ अझै कति पछिसम्म फुल्छ त्यो चाहिँ योपालि हामीले चेक गरिरहेका छौँ। अब चाहिँ यहाँ हामीले सबै कटिङहरू उखालिदिइसकेका छौँ र पानी यो पटमा हालेको पनि आधा घन्टाभन्दा बेसी भइसकेको छ, यसमा पानी सोसिसकेको छ। अब रोप्नु चाहिँ एकदमै सजिलो छ। अरू बिरुवाहरू जसरी रोप्छौँ त्यसरी नै रोप्नुपर्छ। जग्गा थपक्कै बनाइदियो, यसको रुट बल जति छ त्यो अनुसारले हेरेर चाहिँ जग्गा बनाइदिनुपर्छ। र यसमा हेर्नुहोस् कोपिलाहरू पनि लागिसकेको छ। तपाईँले यो कोपिला छुडाइदिनु पनि सक्छ, यतिकै राख्नु पनि सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूमाथि निर्भर गर्दछ। अब यसलाई चाहिँ हामीले थपक्कै यो जग्गा बनाएको ठाउँमा राखिदिन्छौँ र वरिपरिबाट चाहिँ माटो लगाइदिइरहनु पर्छ यसरी। र तपाईँहरू यदि गर्मी जग्गाबाट हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूकोमा चाहिँ गदवरी अलिकति ढिलो फुल्छ र तपाईँहरूले यति बेला कटिङ राख्दाखेरि ठिकै हुन्छ र सरेको बिरुवाहरू पनि यसै गरी रोप्दाखेरि पनि हुन्छ। माटो मिश्रण एकदमै सिम्पल तरिकाले हामीले बनाएको छौँ। यसमा हामीले फन्जिसाइडको प्रयोग पनि गरेका छैनौँ, कुनै पनि फर्टिलाइजरको प्रयोग पनि गरेका छैनौँ, केही पनि प्रयोग गरेका छैनौँ। अब यति बेला लगाएको कटिङहरूमा चाहिँ हामीले फर्टिलाइजर चाहिँ अब बादमा दिन्छौँ, हेरेर यसको कस्तो ग्रोथ हुन्छ त्यही अनुसारले हेरेर दिन्छौँ, कोहीमा त दिँदैन पनि। यसमा चाहिँ फुलहरू चाहिँ राम्रै फुल्छ, तर अलिकति ढिलो फुल्छ, त्यति मात्रै हो। वर्षा निकै कम्ती भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ हामी 15 दिन जस्तो चाहिँ छायामा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ राम्रो छिरोस्। त्यसको बादमा चाहिँ हामीले यसलाई बाहिरै निकालेर राखिदिन्छौँ। समय समयमा चाहिँ फन्जिसाइड दिइरहँदाखेरि हुन्छ। अब वर्षा निकै कम्ती भएको कारणले गर्दाखेरि पानीले अलिअलि भेटाउँदा पनि यो चाहिँ केही पनि हुँदैन। यदि पानीले भेटाउँदैछ भने चाहिँ अब तपाईँले फन्जिसाइडको स्प्रे चाहिँ गर्नुपर्छ। तर यदि तपाईँहरूको कोपिला लागिरहेको छ भने, फुल कोपिलाहरू फुटिरहेको छ भने, फुल फुल्दै गरेको गदवरीलाई चाहिँ अहिले नै चाहिँ वर्षाको पानी कम्प्लिट स्टप नभइन्जेलसम्म चाहिँ बाहिर ननिकाल्नुहोस्। त्यसलाई चाहिँ अब यस्तो जग्गामा राख्नुहोस् जहाँ चाहिँ वर्षाको पानीले त्यसलाई नभेटाओस्। साथीहरू, तपाईँहरूले पनि हामी जस्तै गरी यदि अहिलेसम्म पनि गदवरी को कटिङ राख्नु भएको छैन भने, गदवरी रोप्नु भएको छैन भने गदवरी अझै पनि रोप्ने समय छ, तपाईँले रोप्न सक्नुहुन्छ यो महिना पनि। हाम्रो फुलबारीमा चाहिँ कतिवटा गदवरीमा चाहिँ फुल फुल्न थालिसकेको छ भने कतिवटामा चाहिँ एकदमै ढकमक्क कोपिला लागिरहेको छौँ र यति बेला कसरी केयर गर्नुपर्ने, के गर्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ हामीले टाइम टाइममा हाम्रो फूलबारी च्यानलमा दिइरहेको।